कार्यक्रमका सभाध्यक्ष महोदय, साथै यस कार्यक्रमका प्रमुख अतिथि मंगाेल नेशनल अर्गनाइजेशनका कार्यवाहक प्रेसिडेन्ट ज्यू लगायत डायसमा आसीन सम्पूर्ण अतिथिगण र उपस्थित सम्पूर्ण मंगाेल महानुभावहरूमा एकमुष्ट जय मंगाेलको न्यानो अभिवादन टक्राउन चाहन्छु। स्वीकार्नुहोस्। जय मंगाेल। यहाँ माझमा धेरै कुरा गर्नुपर्ने त मलाई लाग्छ जस्तो लागेको छैन, किनकि यहाँहरूले वास्तविक कुराहरू बुझिसक्नु भएको छ कि आज यो 21औं शताब्दीमा हामी मंगाेलहरूले वैचारिक क्रान्ति छेडेर चाहिँ आफ्नो अस्तित्व प्राप्तिको लागि अगाडि बढिरहेको कुरा यहाँहरूले बुझिसक्नु भएको छ। हिजोको दिनमा हामीले हाम्रो अस्तित्वको लागि, हाम्रो अस्तित्व प्राप्तिको लागि चाहिँ यसरी वैचारिक कुराहरू राख्दाखेरि हाम्रै ती बाहुन छेत्री, विदेशी बाहुन छेत्रीका हनुमन्तेहरूलाई चाहिँ हामीलाई खिसी टिउडी गर्ने गर्दथ्यो। यो एउटा तितो इतिहास हो। पूर्व भेगमा हामीले मंगाेल जागरणको अभियान चलाउँदाखेरि हामीलाई हाम्रै समुदायले चाहिँ खिसी टिउडी गर्दथ्यो। तर आज हेर्नुहोस्, हाम्रो अस्तित्व प्राप्तिको लागि हाँसेर नाचेर रमाई रमाई आफ्नो अस्तित्व खोजिरहेको देख्दाखेरि मलाई धेरै खुसी लागेको छ। हामीले बाहुन छेत्री विदेशीहरूलाई त्यत्तिकै गाली गरेको होइन, उनीहरूले अपनाएको दुष्टाइको हामीले चाहिँ भण्डाफोर गरेको हो। हामीलाई यो अधिकार पनि छ, किनकि हामी यो भूभागमा चाहिँ विगत 500 वर्षदेखि पिल्सिएर बसिरहेको छौँ। यो एउटा हाम्रो ज्वालामुखीको विस्फोटन हुन आँटेको चाहिँ एउटा विचारहरू हो यो। अब हामीले नेपाल बनाउनु पर्छ भन्दाखेरि कसरी बनाइन्छ भन्दाखेरि बाहुन छेत्री रहित नेपाल भयो भने मात्र हाम्रो नेपाल नेपाल रहनेछ, नत्र भने तिनीहरूले विभिन्न आशा भरोसा प्रलोभनमा देखाएर चाहिँ हाम्रो संस्कार संस्कृति लुटेर चाहिँ हामीलाई आदिवासी जनजाति बनाएर चाहिँ देशै नभएको र विदेशी बनाएर चाहिँ हामीलाई खेदाउने जमर्को गरिरहेको यो कुरा तपाईँहरूले बुझिसक्नु भएको छ। हामीले हेऱ्यौँ, हिजोको दिनमा 18 घन्टासम्म चाहिँ लोड सेडिङ भएको यो मुलुकमा एकजना कुलमान सिंह घिसिङ चाहिँ आएर चाहिँ सदा 24 घन्टा उज्यालोमा परिणत गर्न सक्ने क्षमता राख्छ भने अब यो उज्यालो नेपाललाई चाहिँ यस्तै मंगाेल भावना प्रेरित रहेका मंगाेलहरूलाई चाहिँ अगाडि बढाएर भ्रष्टाचार मुक्त नेपालको पनि हामीले चाहिँ बनाउन सक्छौँ। यो मंगाेल नेसनल अर्गनाइजेसनका नेतागणहरूमा यो क्षमता छ। तपाईँहरूले अब हिजोको दिनमा हाम्रो अनुहार भएका ती विदेशी हिन्दू आर्य बाहुन छेत्रीका हनुमन्तेहरूलाई विश्वास गर्यौँ र तिनीहरूको साथमा साथ मिलाएर काँधमा काँध मिलाएर उनीहरूलाई जिताउने प्रयास गर्यौँ, हामीले जितायौँ। तर तपाईँ हाम्रो अस्तित्व आज कहाँ पुर्याइदिएको छ? अब विश्वास गरेर हेर्नुहोस्, यो भेगमा तपाईँ हाम्रै मित्र, तपाईँ हाम्रै छोरा, तपाईँ हाम्रै आफन्त तुलमीर दर्लामीज्यू उपस्थित भइसक्नु भएको छ। उहाँलाई तपाईँहरूले अब विश्वास गर्नुपर्ने हुन्छ। त्यो विश्वास तपाईँ हामीले गरेको खण्डमा यो पाल्पा मात्र नभएर देशै एउटा आमूल परिवर्तन भएर जाँदछ। यो मंगाेल नेसनल अर्गनाइजेसनले चाहिँ भनेको कुरा हो। हामी के छौँ। हामी बलमा बलवान छौँ, विवेकमा बुद्धिशील छौँ, तर पनि हनुमानले भएर चाहिँ अब विदेशीहरूको चाहिँ अगाडि पुच्छर हल्लाउँदै दिन गयो, त्यो दिन गयो। त्यस कारणले गर्दाखेरि तपाईहरूले चाहिँ अब यो जुन जनसमुदाय छ, जनमास छ, यो जनसमाजलाई चाहिँ अझ भोलिको दिनहरूमा चाहिँ अन्य कार्यक्रमहरूमा चाहिँ यसरी नै आएर मंगाेल नेशनल अर्गनाइजेसनको यो वैचारिक क्रान्तिमा चाहिँ तपाईँहरूले अब साथ दिनुपर्ने हुन्छ। के को लागि भन्दाखेरि आउने भावी पुस्ताहरूको लागि। डाक्टर गोपाल गुरुङज्यूले जहिले भन्नुहुन्थ्यो कि अब आउने युवाहरूले चाहिँ मेरो कुरा बुझ्नेछन्, मैले देखिरहेको छु। युवाहरूले चाहिँ कुरा बुझेको खण्डमा चाहिँ देशमा आमूल परिवर्तन हुन्छ भनेर भन्नुहुन्थ्यो, त्यो मैले देखिरहेको छु। त्यस कारणले गर्दाखेरि अब तपाईँहरूले यो वैचारिक क्रान्तिमा साथ दिएर उहाँको सपनालाई चाहिँ साकार गर्नु चाहिँ अब कम्मर कसेर अगाडि बढ्नुहोस् भन्ने आफ्नो छोटो भनाइ राख्दै यहाँहरू माझमा म बिदा हुन चाहन्छु। हवस् त, स्वीकार्नुहोस्। जय मंगाेल।
मंगाेल भिजन टेलिभिजन युट्युब च्यानल हेर्नेहरूलाई सब्सक्राइब गरिदिनु होला र बेल बटन दबाइदिनु होला। म हार्दिक अनुरोध गर्दछु। जय मंगाेल सबैलाई।